पङ्खा बन्द गरिदिउँ। आम्मामा, कति साह्रो बोसो छ नि यसमा नि, यो सबै पग्लिन्छ जस्तो छ। चक्करी पो छ त यार। साग ल्याएर हाल्नु झन् दामी हुन्थ्यो है।
साग
दुई छाक मासु खाने।
साग ल्याउनु पर्थ्यो नि त साँच्चै, आज मनमै पो आएन त है। ओहो। अब के त भन्दाखेरि काटौँ न त होइन।
देखियो, चट्ट लगाएर बँदेल भन्नु।
अलिकति हामी टाढो भयो, अलिकति टाढो छ।
के
आज चाहिँ मित्रहरू हामी यसो बँदेलको मासु चाहिँ यहाँनिर मर्मत गरिँदैछ, तर यहाँनिर बँदेलको मासु पक्रिँदैन होला।
पग्लिँदैन। अब मलेसियामा चाहिँ ओरिजिनल बँदेल पाउँछ। लिएको भए नेपालमा खानु नपाएको पनि खाएको थियो कि नै नेपालमा?
नेपालमा खाएको खान चाहिँ, तर पालेको बँदेल के,
थोरै। ए के काम थियो, खानु पर्यो नि त जङ्गली बँदेल सोल्टी।
जङ्गलको बँदेल पनि पाल्छ नि त, पालेर बेच्छ क्या।
त्यो त अब अन्न दाना पानी खाएपछि के सुँगुर भइहाल्छ नि।
यस्तो राम्रो हुन्छ नि।
अनि
तपाईँले नि नेपालमा त खानुभएको छैन होला नि।
मैले खाएको थिएँ यार ससुरालमा यार, थोरै खाएको थिएँ, दुई चार थोप्टा।
ससुराली राम्रै खानुहुन्छ, ससुरालीहरूले राम्रै खानुहुन्छ बँदेल।
के होइन जङ्गलमा मारेको त्यो भोटेहरूले भेटेको थिएँ कि। यो मान्छे त सकिनँ मैले यो मान्छेसँग।
गाह्रो
हो लु यहाँ यसले काट्ने, यसले चक्कु उद्याएको छ यार, नउद्याए कहाँ हुन्छ त हौ।
अहिले बाग्लो त धेरै उयो छ क्या, फेरि कति बाक्लो छ हेर त।
बाक्लो त यहाँ पनि छैन। अब मैले के गर्नु पऱ्यो?
अब
भात बसाल्नु पऱ्यो।
मिलाएर
भात त अहिले पछि। यो टकटक हान्नु पऱ्यो कि यति सिँगै हालिदिउँ? सिँगै सिँगै चुस्नु हुन्छ नि यत्तिकै है।
हुन्छ। धेरैजनालाई पुऱ्याउने हो पो करम मरम के के मिलाउनु हुने, एक्लै खाने हो,
दुईजना कहाँ एक्लै हो?
चारवटा होला नि, कि दुईवटा छ, एउटा एउटा
लालु पनि
पकाउने चाहिँ एकैचोटि।
मासु ल्याएको बेला मिठो हुँदैन।
त्यसो भने मासु ल्याएको बेला उसको भात चाहिँ बिग्रेको छ, मासु ल्याएको बेला भात चाहिँ बिग्रेको छ।
चिउरा ल्याएर खायो। म त चिउरा लिन जाउँ कि क्या हो यार पर।
चिउरासँग म राम्रो लाग्छ,
दामी। आफूलाई
म त चिउरासँग त यहाँ नास भयो जस्तो लाग्छ। मासु पनि के चिउरा
ढिँडोसँग त
ढिँडोहरू राम्रो हुन्छ, कोदोको ढिँडो हुनुपर्छ कि,
ए उसँग खानै सक्दैन चिउरासँग।
यस्तो राम्रो हुन्छ। चिउरा त त्यति मन पर्दैन मलाई।
ओहो, म त ढिँडो भयो भने ढिँडो, ढिँडो भएन भने चिउरा।
मासु र चिउरा धेरैले खान्छ,
लास्टै मनपर्छ मुरी मासु चिउरा।
मलाई चाहिँ अलिकति उत्कृष्ट लागेन, चपाउनु चपाउनु साह्रो हुन्छ क्या। ज्याम्ची पनि खानु पर्ने, उता त चपाइरहनु।
हेलो हाई दर्शक नमस्ते सम्पूर्णमा, welcome to my YouTube channel. पुनः यहाँहरूलाई म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा र म आज यहाँहरूमा आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु र यहाँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आजको मेरो भिडियो के कस्तो हुनेछ यहाँहरूले पक्कै पनि मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला र राम्रो या नराम्रो जे भए पनि यहाँहरूले कमेन्ट गर्न नभुलिदिनु होला। र नयाँ हुनुहुन्छ यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचिदिन नभुलिदिनु होला भन्दै आजको मेरो भिडियो के कसो हुनेछ यहाँहरूले सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरेर साथ दिनुहुनका लागि म अनुरोध गर्न चाहन्छु। आजको मेरो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ भन्ने मैले लागेको छ, किनभने आज म एकदमै यहाँहरूमाझ मलेसियामा चाहिँ बँदेलको मासु पाइँदो रहेछ। बँदेलको मासु लिएर चाहिँ पकाएर खाने भिडियो बनाइरहेको छौँ साथीसँग हामी दुईजनाले। हेरेर यहाँहरूले पक्कै पनि साथ दिनुहोला।
पछ्यौरी दार्जिलिङको रेल।
बोसो त खासै छैन है।
यो अमिलो हुँदो रहेछ यार।
के
ज्वरो।
यो त्यतिले पुग्छ नि है, त्योभन्दा तेल धेरै हाल्नु। अन्त
खोलावारी खोला पारी रिङ्गाको धर्को।
जेल बचाउँ है। ए यो त अब काटिएन, यति होस् है।
खै त कहाँ काट्नु या
यो काटिँदै त काटिँदैन, भागौँ है, चाहिँ हुन्छ है।
यो भागमा
यो
खोलावारी खोला पारी तिनको धर्को। मेरो भात मसाला पो आएको रहेछ। एक दिन लिम्बू त मैले ढिँडो ल्याएर मस्काएको, मस्काउँदै नसकेर
के लिएर अरे?
ढिँडो पिठो ल्याएर के कहाँबाट मस्काउनु सक्नु,
ए ढेँडो मस्काउनु त चुलामा पो सजिलो हुन्छ त, यस्तो यस्तोमा त हुँदैन।
कोइले चुलो चाहिन्छ। कोइलाको धरको ओ ओ ओ ओ ओ ओ ओ ओ
के
ओ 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 खै
ठुलो चाहिँ पो सानो रहेछ त।
ओ ओ ओ ओ ओ ओ ओ छैन, कता गयो?
के चाहिँ
पड्काउने पनि चाहिन्छ ल, पड्काउने सरकार त ल्याउनु।
ए अस्ति ल्याएर औ हटा है।
ल।
ए पखाल्नु पर्थ्यो नि है, तर मासु पखाल्यो भने त खल्लो हुन्छ नि है। खोलावारी तामाङ पित्तल काठ पित्तल नुन हालिदिइहाल्ने हो, चट्ट लगाएर चट्ट लगाएर। खोलापारी खोलावारी ठिक्क बनाउनु डरला नि है। अहिलेलाई चाहिँ ठुलै छोड्नु, अनि पानी सुकिसकेपछि सानो पार्नु। देखिया कराईमा, कराईमा देखिया मा भिडियोमा
देखिँदै होला, देखिँदैछ। यतिबाट खिचौँ नजिकबाट होइन,
अनि फेन्टास्टिक बनाउनु भनेपछि डढ्छ क्या बेसार।
त्यो हालेपछि अहिले राम्रो देखिन्छ र
बेसार पछि हाल्ने, ए मासु पाएपछि हाल्ने, पछि हेर्नु न त्यो डढ्छ।
यहाँ हालेपछि
ल ठिक्क बनाउनु ग्यास। ओहो यो पनि रहेछ त। प्याज यो र यो हाल्नु कि टमाटर एउटा भएपछि। खोलावारी खोलापारी घरको ल्याएको छु टमाटर 3 रुपियाँ किलो थियो कि कन्साईमा।
सँगसँगै अलिक सस्तो हुँदो रहेछ।
खोलावारी खोलापारी घरको लालमुनि पनि छ,
मेरो त कपडा नै दिनु रहेछ
लालमुनि ल्याएर छ त, तर कुहिआइसकेछ यार।
अहिलेको
ल्याउँछ ल्याउँछ केटोले के गर्छ गर्छ के कुहिएरै। यो पनि हालौँ, यो पनि हालौँ।
सँगसँगै अलिकति है।
सानो सानो मात्रै
पिएरै सक्नुभयो केटाले। प्याज पनि एउटा रहेछ, एउटा प्याज, लसुन, सिरुको जरा यहाँ हेर्नु, ल्याएर पखालेर यसरी राखेको छु, तर सुक्दो रहेछ यार। ताजा ताजा ल्यायो भने चाहिँ हुने रहेछ। कहाँ सुकेर यहाँ हेर्नु पाइन्छ नि त्यहाँ
क्या
त्यो नजिकै छ नि। ए तपाईँको त सिद्रो पनि रहेछ त भित्र, अन्डो सिद्रो
अन्डा छ, सिक्रा छ, मसँग के छैन भन्नु न, चना छ।
यो ओ त्यो राख्ने पूजा गर्नु कि होइन, पूजा गर्नु चट्ट लगाएर त्यो हेर्दै भात निक्लेको।
त्यो रुनु मन लाग्छ आएर अहिले।
घुँडाबाट आँसु आयो क्या आँखाबाट।
आउँदैन जिन्दगीमा।
त्यो त टमाटर पनि छ।
प्याज रहेछ खासी गयो है।
बेसारले खर्याउँदा त मासु खर्याउँछ होइन, टाँसी जान्छ क्या। सानो ग्यास बारेको छु मैले, यता पनि आँखा लगाउने गर्नु,
पानी पनि थोरै हालिदिनु ल,
पानी हाल्ने बेला भए।
डढ्दैन।
प्रेमको धनुष
यो के आफूले लिएको हो गोठको?
कुन ए हाल्नु न,
है
खोर्सानी त रहेन त यहाँ, लिएर निकाल्छ सबै। लाल गर्नु रहेन त नि। ल त्यति खोर्सानी पुग्छ
खोर्सानी हाल्नु। टमाटर यतिले पुग्छ कि अझ हाल्नुपर्छ?
खै, मैले त एउटा हाल्न खोजिरहेको छु।
एउटा भयो है।
लाल मैसा रहन्छ अनि पुग्छ। अहिले धेरै टमाटर हाल्यो भने ऊ हुँदो रहेछ क्या, गुलियो। यति विचार गरेँ मैले।
टमाटर खासै राम्रो
ओहो ऐट पिरो त आँखामा त खतरा लाग्यो त। ए यस्तो भएको रहेछ हेर्नु त, त्यो मान्छेले ल्याएको हो त।
के प्याज मेरो पनि हेरिदिँदै गर्नु ल।
खर्याउने नखर्याउने हेर्न आउनु त,
अलिअलि त खराउनै पर्छ।
त्यस्तो भयो।
है
ल फाल्नु यस्तो पिरो रहेछ।
खान सकिँदैन क्या।
हेर्नु त यस्तै टक्क लगाएर हालिदिनु सबै हालिदिनु। त्यो चलाइ मैले कोही कोही हात त्यो ज्वाइँले सिकाउँथेँ के बेसार मस्त लागेर अलिकति
राम्रो चाहिँ देखिन्छ।
खोलावारी खोला पारी। प्याज काटेर यसरी फर्लक्क पारेर काट्नुपर्छ अनि आउँदैन कि आँखामा। कालोमा कालो छ चकिङ पोट्या लाजा पर्छ। खोलावारी खोला पारी। म त खोर्सानी त काटेर हालिदिन्छु, मेरो खोर्सानी सुकिसकेको छ। क्यामेराम्यान हो,
क्यामेरामा त्यो गर्नु पऱ्यो नि।
किचन साफ हुनुपर्छ कि।
एकजना उ गर्ने खिच्ने होइन, एकजना 15, 12, 10 सेकेन्ड 6-7 सेकेन्डको गर्छ भने चाहिँ
यसलाई अलिक ठुलो गरिदिनु, दोबार्नु न एकचोटि मुखमा। ए तपाईँलाई कन्टेन्ट टन्नै बनिहाल्यो कति। खै त्यो एकचोटि त्यसलाई निकाल्नु त पखाएर कस्तो भएछ?
नकुटिहाल्ने हो।
कहाँ ए एकलट चलाइदिनु।
अब के काट्ने हो?
खोलावारी खोला पारी टुइनको धल, खोलावारी खोला पारी टुइनको धलको। नजिक टाढो चाहिँ किन गरे होला कि? ए यस्तो बेइसक्यो।
तातो हेर्नु त धनियाँ त। आहा, के हो जड त।
र चाहिँ हाम्रो यहाँनिर बङ्गुरको मासु नभनौँ, बँदेलको मासु यहाँनिर टक्कसँगले दुई भागी भनेर चाहिँ हामीले किन दुईमा पकाइरहेको छ भने हामीले छुट्टै छुट्टै भएको। उहाँहरू दुईजना हुनुहुन्छ, हामी पनि दुईजना भएको।
यस्तो मसला हालेको कि आइटम देखाइदिन्छु नि, त्यही गरेर आएँ। म यस्तो गर्छु।
लसुन P90 कडक छ फेरि, कडकनाथ नयाँ स्तरमा देखेँ। आज रुगाइसँग गरी खोर्तलाई
ड्युटीको
ड्युटीको हो त या, देखेन नि सेतो लाग्यो।
अरू काम गर्छ।
भरे आइरन साइरन गरेर चटक्क। के हसिनाको पसिना हे। ए यसको के प्रत्येक यो सबैको औषधि रहेछ त यार, यसकै औषधि रहेछ। टाउको दुख्या छ भने यसको धुवा सुँग्ने रे के, टाउको दुखिरहन्छ भने
मिलाएर
यार। पहिले पहिलेको अब बुढापाकाले के गर्थे त्यो ऊ नहुँदा भने के, वैद्यले मेडिसिन नेपालमा नआउँदा कि
बच्चाको जन्मदेखि झारपात सबै औषधि भन्छ, फेरि लास्टमा बिरामी हुन्छ त हस्पिटल।
अनि थाहा पाएर त छिटो लाग्ने त्यसले, यसले ढिलो काम गर्छ हो कि होइन?
त्यही भएर के हो के म बुझ्नै सक्दिनँ। ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो। त्यही भएर त्यस्तो हो कि
मेरो चाहिँ कता ठेलेको
अलिक खेल्यो होला नि, त्यसको त गहिरो चाकमा छ नि त।
काठ हानु
खै कति बज्यो?
पसिनाको आयो हे पसिना, म त दुबुलिन गएको है भएको। च्याप्प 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 लाएर बुढोले कहिले कुट्दैन थियो है, बुढोले त काटेर हाल्ने के सबै।
काटेर
के मसला त छोरै छैन त यार, एक धाती मासुलाई जतिकै छ त यार।
ठिक छ।
साँच्ची भनेको यार धेर पो हुन्छ त, यो त कम छ त है। हालिदियो भातै भएर ग्रेभी हुन्छ।
हो, 8:30 हुनु लाग्छ यहाँ। ओ 8:30 होइन 22:30 होला जस्तो छ फेरि।
डढी पठाउँछ।
बेलैमा
अब यसलाई चट्ट लगाएर यो हाल्नु। थोरै छैन त यहाँ।
अब यसलाई त एकैचोटि झोल हालेर उमाल्दा ठिक हुन्छ है।
एक घन्टा बाँकी छ त झन्।
ए समुद्रको पानी
अनि यसो दारू ल्याएर मस्काएको भए भइहाल्थ्यो नि त यार। चट्ट होइन, मासु भएको दिन त यार।
एकछिन त उमाल्नै पर्छ,
हराइ
झिके डह्रो छ।
दारू भएको दिन त कि म त कहाँ खान्छु यार। अब अहिले कहाँ पाउँछ त, बिहान भने भए त अनि अब अहिले त पाउँदैन। म रेड बुल ल्याएर खान्थेँ नि त। ए नखाएकै राम्रो यार।
एक्लै त नखाने मजा लाग्दैन, गाउँमा चाहिँ भनेर।
ल ल पाक्छ टक्क। म चाहिँ अब उहाँ
कहाँबाट आउँछ क्या भुत्लो यार। यस्तो भयो गाइजहरू।
लास्टमा फाइनल्ली
अब लास्टमा चाहिँ फाइनली यस्तो भएको अवस्था। यो बँदेललाई चाहिँ यसरी मार मसला हालेर बेजोग बनायो,
बेजोक बनाएको,
बेजोग बनायो यसको।
बेजोक रमाइलो हरिबिजोकै बनायो।
ओहो फन्टास्टिक। अलिक थप्ने हो,
ल अब चाहिँ फाइनली साथी
छोपिदिएँ। कस्तो भुलेछु।
हाल्नु त। सकियो नि
ल आजको बँदेल हाम्रो यस्तो तरिकाको भयो।
फाइनली गाइज
यतातिरको राई भान्सा, यताको चाहिँ छेत्री भान्सा है।
छेत्री
यस्तै छ।
राई मिहिनेत गरे हो भनेपछि टिकटकबाट पैसा आयो, उताबाट आयो भने मलाई दिनुपर्छ।
ए बाँडौँला न आधा आधा।
त्यो चाहिँ होइन, तपाईँले यो डाँडामा लगाएर चाहिँ यार, यो डाँडा क्या, यो डाँडामा लगाएर चाहिँ युट्युबमा हाल्नु पर्ने क्या यो भिडियो यार।
त्यो डाँडा गएर यहाँबाट सर्नुभन्दा अगाडि नै जाउँ भनेको।
यो डाँडाको तलको पुल चाहिँ म योपालि जानु पाइएन भने
शनिबार एकतिर जाने क्या, कि त्यो डाँडा जाने कि पेनाङ हिल जाने,
अनि अर्कोचोटि फेरि आउनु जानु, दुइटै जानु छ
दुईचोटि गयो। ठिकै छ।
मलाई, किनभने साह्रै लु थालौँ न त, म त थालेँ त, लागे गन्तव्यतिर
थालौँ थालौँ गन्तव्यतिर। म त अचार लिएर आउँछु, तपाईँ खाने नै?
लिएर आउनु न।
मासु किन ढुँडी पो आउनु लागेको छ त यार? के हो?
बछेडा
गाई मेढाले गाउँ छाड्यो रे। भयो भयो, यस्तो भयो भनेको यार।
पुग्छ क्या।
ल लाग्यो खानालाई चट्ट लगाएर हड्डी चाहिँ अहिले बजाइहाल्नु। भोलि बेलुकासम्म पुग्छ क्या? भोलि बेलुका होइन, भोलि बिहान। धेरै झोल हाल्यो भने मिठो हुँदैन। हो कि? ठिक्क छ।
तपाईँ रातै पारेछ नि त यार। थोरै धेरै हाल्छु। थोरै मसला धेरै भएछ क्या। आमा ल। खसी जस्तै जस्तै छ है। मेरो लाटो आफ्नो टिका टिका
हो मेरो लाटो के झोली झोली हामी चोक्टा दिन्छौँ नि के।
पैसा दिएको र
लाटो छ क्या। हेर्नु त, नुन कम हो तपाईँको टिका होइन, लाटो छ क्या, नुन कम हो कि।
वाक्क पो होला जस्तो
यो चाहिँ सकिएन गाइज, सकियो होइन त?
राख्नु न, भोलि पर्सि मासु सकेपछि चुस्न हुन्छ।
हजुर सम्पूर्ण मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? पक्कै पनि राम्रो या नराम्रो जेसुकै लागे पनि यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला कमेन्टमा। र मन पर्यो भने मेरो भिडियो यहाँहरूले पक्कै पनि लाइक सेयर गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला भन्दै आज म यहाँहरूमाझ बिदा हुन चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने नमस्ते, सेवा।